स्वागत छ। आज हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र मतलब बालेन शाहको गत वर्ष भएको फ्रान्स भ्रमणबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, त्यो फ्रान्स भ्रमण जसमा अख्तियारले पनि चासो देखायो, होइन त?
हो, त्यही विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, मतलब हाम्रो संवैधानिक भ्रष्टाचार नियन्त्रण निकायले नै चासो देखाएपछि यो अलि गम्भीर देखियो नि।
हामीसँग उपलब्ध जानकारी समाचारहरू अनुसार नै कुरा गरिरहेको छौँ है।
आजको हाम्रो छलफलको लक्ष्य चाहिँ यो भ्रमण किन भएको थियो, के के भयो त्यहाँ र खासमा अख्तियारको चासो केमा हो भन्ने प्रश्न पार्ने हो। ल, सुरु गरौँ है त।
हुन्छ, सुरु गरौँ। सार्वजनिक पदमा बसेको व्यक्तिको यस्तो भ्रमण अनि त्यसमाथि के रे आधिकारिक निकायको चासोले पारदर्शिताको कुरा त सधैँ उठ्छ नै।
हो नि। अब मेयर शाह गत वर्ष भन्छ 2081 साल जेठ 1 गते फ्रान्स जानुभएको थियो अनि जेठ 7 गते फर्कनुभयो। मुख्य उद्देश्य त त्यो कान्स फिल्म फेस्टिभलमा सहभागी हुनु थियो रे।
सांस्कृतिक कूटनीति या सहरको के भन्छ छविलाई अन्तर्राष्ट्रियकरण गर्न पक्कै मद्दत गर्छ होला।
पक्कै पनि। अनि त्यहाँ उहाँले फेस्टिभलका निर्देशकसँग भेट्ने कार्यक्रम पनि थियो अरे।
ए, भेटवार्ता पनि?
हो, अनि त्यो रेड कार्पेट र प्रिमियर सोहरूमा प्रमुख अतिथिकै रूपमा जानुभएको थियो भन्ने कुरा आयो।
अच्छा,
अरू पनि त्यो अडियो भिजुअल कन्टेन्ट क्रिएसन चेनको अवलोकन गर्नुभयो रे। अनि उहाँकै सम्मानमा कान्सको मल्टिमिडिया लाइब्रेरीमा एउटा रिसेप्सन पनि आयोजना गरिएको थियो भन्ने छ।
गतिविधि त राम्रै देखिन्छ।
तर यहाँनिर अलिकति ट्विस्ट आयो होइन त, कुरा अर्कैतिर मोडी जस्तो।
हो, ठ्याक्कै। यहाँ चाखलाग्दो कुरा के आयो भने भ्रमणको उद्देश्य, मतलब त्यो कान्स फेस्टिभल या गतिविधि भन्दा पनि भ्रमण टोलीकै संरचनामा प्रश्न उठ्यो क्या।
टोलीको संरचना कसरी?
खासमा मेयर शाहले आफ्नो सचिवालयका दुईजना सदस्य सुनिल लम्साल र कुमार व्यञ्जनकार उहाँहरूलाई चाहिँ कर्मचारी भनेर टोलीमा लानुभएको विषयमा अख्तियारमा उजुरी परेछ।
ए, उजुरी नै परेछ।
हो, अनि त्यही विषयमा अख्तियारले महानगरसँग विवरण मागेको भन्ने कुरा आयो।
ए, त्यो कर्मचारी भनेर लगिएको कुरा चाहिँ किन त्यति महत्त्वपूर्ण भयो होला त? के फरक पार्छ र त्यसले?
यहाँ विचार गर्नुपर्ने कुरा के छ भने नि, सरकारी भ्रमणमा जाँदा कर्मचारीको परिभाषा अलि फरक हुन्छ।
ए हो र?
हो, त्यसको सुविधा, भत्ता अनि भ्रमण स्वीकृतिको प्रक्रिया पनि त्यो निजामती सेवा ऐन वा स्थानीय तहको आफ्नै कानुनले तोकेको हुन्छ कि। अब सचिवालयका सदस्यहरू जो प्राय राजनीतिक नियुक्ति वा करारमा हुन्छन् नि, उहाँहरूलाई नियमित कर्मचारी जस्तै मानेर विदेश लैजाँदा प्रक्रियागत प्रश्न उठ्नु स्वाभाविकै हो कि त्यसरी लैजान मिल्थ्यो, त्यसको लागि चाहिने स्वीकृति लियो कि लिएन, होइन त?
ए, मतलब प्रक्रिया पुरा भयो कि भएन भन्ने कुरा।
हो, ती प्रश्नहरू नै उजुरी र अख्तियारको चासोको जड जस्तो देखिन्छ। यसले सार्वजनिक स्रोतको प्रयोग कसरी भइरहेको छ, प्रक्रिया ठिक छ कि छैन भन्ने कुरालाई सतहमा ल्यायो।
अनि मेयरको सचिवालयसँग यसबारे सम्पर्क गर्न खोज्दा सम्पर्क हुन नसकेको भन्ने पनि आयो नि समाचारमा।
हो, त्यो पनि एउटा पक्ष भयो। अब महानगरपालिकाको आधिकारिक भनाइ नआउँदासम्म त पूर्ण तस्बिर बन्दैन, एक पक्षको कुरा मात्रै बाहिर आयो।
त्यो त हो।
तर यो घटनाले के देखाउँछ भने सार्वजनिक खर्चमा हुने यस्ता भ्रमणहरूमा को को जान मिल्छ, होइन, अनि कुन आधारमा जाने, त्यसको प्रक्रिया के हो भन्ने बारे एकदमै स्पष्ट नियम चाहिने रहेछ।
अनि त्यसको पालना पनि कडाइका साथ हुनु पर्यो।
पक्कै पनि यसले सार्वजनिक जवाफदेहिताकै परीक्षण गर्छ नि त।
त्यसो भए आज हामीले के बुझ्यौं भने मेयर बालेन शाहको त्यो कान्स केन्द्रित फ्रान्स भ्रमण आफैमा महत्त्वपूर्ण भए पनि त्यसमा सामेल सचिवालयका सदस्यहरूको पदीय हैसियतलाई लिएर, मतलब कर्मचारी भनेर लगिएकोमा प्रक्रियागत प्रश्न उठ्यो।
हो, अनि त्यही भएर अख्तियारले चासो देखायो। यो चासो भ्रमणको उपलब्धि भन्दा पनि प्रक्रियामा बढी केन्द्रित देखियो।
बिल्कुल।
अब अन्तिममा भन्नुपर्दा यो प्रकरणले भविष्यमा सार्वजनिक पदमा बसेका व्यक्तिहरूले विदेश भ्रमण गर्दा टोली कसरी बनाउने, सदस्यहरूको वर्गीकरण कसरी गर्ने अनि त्यसको आर्थिक र प्रशासनिक प्रक्रिया के हुने भन्नेमा थप स्पष्टता र सायद अलि कडाइ नै आवश्यक छ कि भन्ने देखाउँछ।
हो, त्यो त हो।
अब श्रोताहरूलाई सोच्नको लागि एउटा कुरा छोडौँ न त। सार्वजनिक पद र स्रोतको प्रयोगमा पारदर्शिता कायम राख्न अहिलेका संयन्त्रहरू पर्याप्त छन् त?
कि तिनको कार्यान्वयनमा कमजोरी छ?
हो, कि कार्यान्वयनमा कमजोरी छ? यो विषयले आगामी दिनमा कस्तो मोड लेला, त्यो हेर्न चाहिँ रोचक नै हुनेछ।